सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनीपूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। समस्याहरू छन्, तर तिनको सकारात्मक ढङ्गले समाधान गरिनुपर्छ, जनतालाई पेलेर होइन। हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता, हाम्रा सभ्यता, हाम्रा आस्थाका धरोहरहरू सो निर्णयबाट के हुन्छ भन्ने कुराहरू विचार नगरिकन निर्णय गर्दा त्यही निर्णय कार्यान्वयन गर्ने हो भने अदालतले कार्यान्वयन गर्नु भनेपछि त गर्न पर्यो। त्यो निर्णय कार्यान्वयन गर्दा के हुन्छ भन्दा जनता मात्रै पीडित हुने होइन, भगवान पनि पीडित हुन्छन्। अब पशुपतिनाथ कहाँ लाने? पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने? त्यो त अङ्गपतन भएर अब त्यो पतन भएको ठाउँ त सार्न सकिँदैन। अङ्गपतन भएको त त्यहीँ हो भनेपछि त्यहीँ हो, पुण्य तीर्थस्थल त्यहीँ हो भनेपछि त्यसलाई सार्नै सकिँदैन। भने यस्ता कुराहरूमा सम्मानित सर्वोच्च अदालतको पक्कै विचार जानु पुग्नु पर्थ्यो। शोभा भगवती कहाँ सार्ने, अर्को कहाँ सार्ने, यस्तो नाम लिएर साध्य छैन। थुप्रै यस्ता ठाउँहरू छन् जो स्वाभाविक रूपमा तिनको अस्तित्व नै रहँदैन, अथवा त्यहाँका संरचना के गर्ने। अब ती संरचनाले कतिपय यस्ता कुराहरू छन् जसलाई हामीले रिभर करिडोर बनाउने भन्ने हो भने पनि त्यस्ता संरचनाले त रोकिदिन्छन् त्यो कुरा। त्यो कुरा चाहिँ यो धर्म, संस्कृति, सभ्यता, आस्थासँग जोडिएको कुरा हुनाले त्यसलाई अरू वैकल्पिक उपायहरू गर्नुपर्ने हुनसक्छ। त्यसलाई हामी मिच्न सक्दैनौँ, त्यो आस्था मिच्न सक्दैनौँ। त्यस प्रकारका कठिनाई सम्मानित सर्वोच्च अदालतले अवश्य बुझ्छ भन्ने म विश्वास गर्छु। हामी सबैले पनि विश्वास गरौँ। अहिले यस विषयमा जनता आन्दोलनमा उत्रिएपछि भत्काइन्छ, लागू गरिन्छ भनेर उफ्रिनेहरूको पनि बोली फेरिएको छ। त्यो खुसीकै कुरा हो कि मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरुद्धमा जाने भयो भनेपछि पछाडि फुत्त भन्ने खालको स्थिति त्यो होइन। एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुन सक्छन्, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ बेन्च, यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै अब मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दिनँ, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो। त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। यो कुरालाई बुझ्नुपर्छ। हामी अदालतको सम्मान गर्छौँ अनि जे भए पनि अदालतले गरेको कुरा सदरै हुन्छ, फेरि त्यसमा पुनर्विचार गर्नु हुँदैन भन्ने होइन। अदालतमै हामी जान्छौँ र अदालतबाटै यस कुरालाई सच्याउँछौँ। त्यसर्थ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले केही समय हेर्दा हुन्छ कि अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन। भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जान पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र? त्यसकारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ र तपाईँहरूलाई परेको मर्का अवश्य अनुचित मर्का परेको छ, अथवा जनतालाई भनौँ, तपाईँहरू कोही खोलाका किनारमा होला, कोही नहोला, नभए पनि त त्यहीँको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, ती छिमेकीलाई परेको मर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ? उसको जमिन छ त्यो पनि नहुने भयो, घर छ त्यो पनि नहुने भयो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छन्, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ